नेकपा माओवादी केन्द्रले आफ्नो मार्गनिर्देशक सिद्धान्त माओवाद छोडेर नयाँ पार्टीको सिद्धान्त मार्क्सवाद लेनिनवाद अँगालेको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहित 8 दलका अध्यक्षहरूले हस्ताक्षर गरेको एकता सहमति अनुसार सबै दलहरूले पहिले मान्दै आएको सिद्धान्त त्याग्ने व्यवस्था गरिएको छ। नेकपा समाजवादीका नेता बेदराम भूषालका अनुसार एक वर्षदेखि लगातार छलफलपछि मार्क्सवाद लेनिनवाद स्वीकार गर्ने सहमति भएको हो। माओवादीले माओवाद त्याग्दा अन्य दलहरूको कम्युनिस्ट पृष्ठभूमि र साझा विश्वासलाई आधार मानेको छ। एकता प्रक्रियामा सहभागी नेताहरूको अधिकांश एमाले पृष्ठभूमिका छन्। एमालेका संस्थापक नेता माधव नेपाल अहिले एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ। राजु कार्की, सुभाष राज काफ्ले, महेन्द्र राय यादव र प्रेमबहादुर सिंह पनि पूर्व एमाले नेताहरू हुनुहुन्छ। उहाँहरूले अलग अलग समयमा आफ्ना दल बनाएर फेरि एकतामा सामेल हुनुभएको हो। माओवादीबाट अलग हुनुभएका नेताहरू चिरन पुन र कर्णजित बुढाथोकी माओवादी विचारधाराका कट्टर पक्षधर छन्। तर माओवादी केन्द्रका देव गुरुङका अनुसार माओवादी छोडेको निष्कर्ष निकाल्न हुँदैन। वैचारिक विषयमा महाधिवेशनमा छलफलको विकल्प खुल्ला राखिएको छ। सहमति पत्रको 18 नम्बर बुँदामा वैचारिक विषयमा छलफल जारी राख्ने व्यवस्था छ, तर मतदानबाट सिद्धान्त फेरि परिवर्तन गर्ने प्रक्रिया छैन। इतिहास हेर्दा 2065 र 2075 को एकता प्रक्रियामा पनि माओवादीले आफ्नै प्रचण्ड पथ स्थगित गरेको थियो, तर पछि फेरि फर्काएको छैन। विश्लेषकहरूका अनुसार नयाँ एकता सहमति राजनीतिक व्यवस्थापन र बहुमत कायम गर्नका लागि गरिएको हो। माओवादी र एमालेबाट विभाजित दलहरूको लामो राजनैतिक यात्रा, फरक पृष्ठभूमि र पुराना विवादका कारण सिद्धान्तको एजेन्डा अझै संवेदनशील छ। अन्ततः प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले औपचारिक रूपमा माओवादलाई मार्गनिर्देशक सिद्धान्तबाट हटाएको छ, तर वैचारिक छलफलको विकल्प खुलेको छ। राजनीतिक समीकरण र सत्ता संरचना ध्यानमा राख्दै नयाँ पार्टीले मार्क्सवाद लेनिनवादलाई आधारभूत सिद्धान्त बनाएको छ।